कसैले नलगिदिनु होला होइन।
हजुर।
यो फैलेपछि चाहिँ बरु मलाई भन्नु होइन, गीता राईसँग कन्ट्याक्ट गर्नु, बरु एक बोट एक बोट दिन्छु म।
म दिनेछु है।
है, बाटोमा रोपिएको बगानबेली फुल चाहिँ यसरी फुल्न थालेको।
राख्ने भने
हजुर।
ए ए
धमाधम काम गरिराख्नु भएको छ।
अब हजुर दिदी, यहाँ अब ढलाइको यो
निकै डाउन भयो कि माथिल्लोपट्टि निकै हाइट छ, 6 इन्चीदेखि चाहिँ यहाँ त 2-3 इन्चीमै पनि झऱ्यो। अनि एकदमै साह्रो बनाइरहेको थियो, प्रोग्रामै गर्नु सकिँदैन होला भनेर, तर प्रोग्राम गर्न चाहिँ सकियो।
हजुर,
त्यसपछि चाहिँ निकै साह्रो बनायो कि हिजो बेलुका त आज उठ्नु सक्दिनँ होला भनेको, उठ्नु चाहिँ सकियो।
गाह्रो गाह्रै छ,
खोकी आउने, खोकीपछि छाती कस्तो दुख्ने क्या।
दुख्ने हो।
कता दिदी?
ल, आज चाहिँ अलिक चाँडै फर्किँदै हुनुहुन्छ गीता दिदी है, टाढा।
ओ हेर्नु न, राम्री बनाएको छु।
ल, ए थपी पनि दिनुभएको हो?
ए यो लाइन सेतो होइन,
हजुर।
हिजो यो लाइन रातो।
कस्तो राम्रो हुन्छ यो त।
ल है, मेरो प्रशंसा गरिदिँदै जानुहोस् है।
ओहो, कस्तो कस्तो देखिँदैछ भनिदिनुहोस् है, होइन?
कस्तो देखिँदैछ होइन, ल है हेरिदिनुहोस्।
हजुर।
अनि साग पनि रोपेको छु।
ए साग चाहिँ के को लागि?
यो साग सजाउने मात्रै, खाने होइन।
ए ए खाना चाहिँ पाइएन?
कुन साग रोप्नुहुन्छ, रायोको?
रायो साग,
ए
ए
अनि कसले पनि खानु हुँदैन।
अनि ठुलो भयो भने त खानुपर्छ नि त, खेर जान्छ।
बस।
अब त्यो फुललाई डिस्टर्ब हुन्छ नि त।
यो ठाउँमा चाहिँ यसरी साग पनि हुन्छ है भनेर होइन?
देखाउनको लागि।
हजुर हुन्छ, हामीले यहाँ रोपेकै हो पहिला फर्स्ट
हो।
हो हो हुन्छ।
होइन, हुन्छ। अनि यो लाइनमा चाहिँ यो घरकै थियो सेतो, यो प्लान होइन, यो त दाना दाना हुन्छ नि त,
हजुर।
हो हो,
ए ए
फैलेपछि त धेरै हुन्छ, दामी हुन्छ कि।
कस्तो मजाको हुन्छ है। मेरोमा पनि छ घरमा।
हो।
अनि रातो पनि छ, रातो थोरै भएर
ल, सेतो खाले ल्याउनु भएको रहेछ।
अनि सेतो मात्रै एक
यो चाहिँ प्लान्ट मात्रै हो नि होइन?
म पनि छ नि फेरि किन्दाखेरि एउटाको तपाईँको 150 रुपियाँ भन्दो रहेछ, एउटा बिरुवाको के हो, मैले सोधेको पनि छु।
हो। ल हो र। ए अब चाहिँ यो कसैले नलगिदिनु होला होइन, यो फैलेपछि चाहिँ बरु मलाई भन्नु होइन, गीता राईसँग
हजुर।
म दिनेछु है।
कन्ट्याक्ट गर्नु, बरु एक बोट एक बोट दिन्छु म।
है
कसैले चस्सै अनुमति बिना चाहिँ नलगिदिने, सिसी क्यामेरा निगरानी छ है।
छ हो।
एकदम ऊ माथि पर।
हजुरहरूलाई एकदम यो चाहिँ बिन्ती छ।
हस्, धन्यवाद। ल
हुन्छ हस्
धन्यवाद, धन्यवाद दिदीज्यू।
गीता दिदी,
त।
र विशेष गरी चाहिँ
ल बिजी आज होइन। यहाँ चाहिँ रातो रोप्नु भएको रहेछ, यो रायो साग पनि लगाउनु भएको रहेछ है। ल गीता दिदीको मेहनत होइन। यो ठाउँमा रायो, इस्कुस, फलफुलसँगै तरकारीहरू पनि विभिन्न हुन्छ भनेर थाहा छ पहिलेबाट नै होइन। र अहिले लाउनु भएको छ, यो चाहिँ सजावटको लागि मात्रै भन्नुभएको छ होइन। यस्तो छ है, दैनिकै आउने प्रयास, दैनिक आउन सकिँदैन। र यहाँ चाहिँ यो रातो खालको प्लान्ट लाउनु भएको रहेछ। यो प्लान्टसँगै चाहिँ रायो साग पनि यसरी ल मलसहित हेरौँ कस्तो हुन्छ है। यो ढुङ्गे धारा भइहाल्यो हाम्रो यहाँ सुङ्नेमा पारुहाङ साँझ। यही आउने 7 गते रङ्गशालामा सबैजना आइदिनु होला। यो टिकट काउन्टर हाम्रो टिकट घर हुँदै म चाहिँ अब भित्र जाँदैछु। यहाँ चाहिँ श्रमदान चाैतारा, श्रमदान चौताराको काम होइन। र धरान चाहिँ नगरलाई हस्तान्तरण गरिसकेपछि अब सबैजना श्रमदान चाैतारामा लाग्नु भएको छ। र यो बाटोमा रोपिएको बगानबेली फुल चाहिँ यसरी फुल्न थालेको छ है। यसरी हामी जाउँ। ल फुलहरू फुल्दैछ है। यस्तो जाउँ, म चाहिँ बाहिरबाट जान्छु है। यसरी काम हुँदैछ, दाताहरू आएर चाहिँ यहाँ हेर्दै हुनुहुन्छ है। अब दाताहरू आएर यहाँ पूजा गर्नुहुन्छ, हेर्नुहुन्छ, यहाँको मात्रै हुनुहुन्न नि त दाताहरू। यस्तो छ। अब म यता जान्छु। फुलको अवस्था है, फुल चाहिँ एकदमै राम्रो भएको छ, फुल्न थालेको छ। म दैनिकै जस्तो देखाउँदैछु है। यस्तो छ। यहाँ के कति काम भयो, सबैजना यतै हुनुहुन्छ होला होइन। ल सेवारो, आज थोरै हो तपाईँहरू कि के हो? आज थोरै हो कि के हो? हो आज किन? ए आज नआउनु भएको हो?
दुईजना मात्रै छ आज, हामी दुईजना आएन।
ए आज जस्दै
उहाँको नानीको भातको लागि के कथा
ए कार्यक्रम पो रहेछ है। भनेपछि आज राेजन दाईहरू पनि आउनु भएन। ल यहाँ त्यही भएर यहाँ बाटो अब यो टाली इन्टरलकको काम हुँदैछ है। यस्तो छ है।
श्रमदान चौतारी भन्ने रहेछ है यसलाई चाहिँ भनेको चाहिँ श्रमदाताहरूको सम्मानको लागि श्रमदान चौतारी।
ल ल यसरी काम धमाधम हुँदैछ। अहिले के गर्दै हुनुहुन्छ?
यही हो काट्ने।
ए फिनिसिङ।
फिनिसिङ यहाँ हेर्नुहोस् न, बुट्टा
आउनु न,
ए
बनाउँदैछ, म पनि मसला बनाउँदैछु।
यो फिनिसिङको काम चाहिँ गाह्रो है, अलिक
जानिसक्यो, गाह्रो भन्नाले पनि होइन, फिनिसिङ।
निकै साह्रो छ।
साह्रो यो, किनभने अब यहाँ इन्टरलक नपसेको ठाउँमा चाहिँ होइन मसलाले कभर गर्ने काम भइरहेको रहेछ नि त।
हजुर, मसलाले कभर गर्ने हो यसलाई।
ल यस्तो छ है।
कहाँ हराउनु भयो तपाईँ धरान?
ए म कहाँ हराएँ? हिजो मात्रै हराएको होला।
अनि कति दिन भयो त देखिँदैन तपाईँलाई त नि, अझ त थुप्रै भयो जस्तो लाग्छ।
म हिजो मात्रै हराएँ जस्तो लाग्छ है। है धेरै जस्तो नआएको, तर हिजो मात्र हो है। बिराउँदै बिराउँदै आउँदैछु। ल आज थोरै भए पनि काम चाहिँ धेरै नै भएछ है।
हजुर,
त्यही टेकेर उतादेखि
यसरी आज चाहिँ जस्तैको टिम
होइन पहिले पहिले त थुप्रो आइराख्नु हुन्थ्यो नि त, कन्टिन्यू देखिन्थ्यो नि त, अचेल भोलि ग्याप हुनुभएको छ।
हो, दैनिकै आइरहेको थिएँ है। आजभोलि म ग्याप हुँदैछु भनेर यहाँ मलाई भन्दै हुनुहुन्छ। ल काम चाहिँ यसरी निकै धेरै भएछ। मैले यतापट्टिको इन्टरलक लाउँदै गर्दा देखाएको होइन, यो वरिपरि नै सक्नुभएछ।
हजुर,
यो बिच बिचमा चाहिँ किन ग्याप राख्नु भएको?
अब यहाँ मूर्ति राख्नु बाँकी छ।
यो बिच बिचमा छ नि, बिच बिचमा किन ग्याप हो
हजुर, यहाँ अब खै के लाउने मामा, यहाँ के के छ जानकारी यहाँ?
यो? उयो
त्यहाँ अब गिटी राख्ने भन्ने जाने
हजुर अझै दिदी यहाँ अब आज ढलाइको यो मसला लाउँदैछौँ यहाँ ग्याप ग्यापमा
ए
ए ग्याप ग्यापमा है।
चाहिँ ग्याप भरेको। हजुर,
यो चाहिँ
ग्याप भर्ने काम होइन, यो
काम
ग्याप
फिनिसिङको काम भनौँ न।
चलिरहेछ।
अब यो छ नि, तपाईँहरूले यो पछाडि लगाइसक्नु भएको कि त्यो बाँकी हो? त्यहाँ त्यहाँ त्यहाँ।
यसमा पनि खै के लाउने अरे, यसमा गिटी लाउने क्रम उयो छ भन्दै हुनुहुँदैछ दाइले।
गाडा गाडा गिटी लाउने,
ए
ए यो ग्याप ग्यापमा चाहिँ
यो ग्याप ग्यापमा पनि त्यसरी नै लाउने भन्ने मसला लाएर अनि त्यसमा गिटीहरू
हो ल।
गिटी ठाड राख्ने हो।
टाँसिने भन्ने कुरो
ए
ए
गिटीको बुट्टा
भनेपछि त्यसलाई फेरि डिजाइन
जस्तो छ त्यस्तै होइन, नेचुरलै राख्ने भन्दै हुनुहुँदो
हजुर
त्यो गाडा गर्ने पहिला, त्यहाँमाथि गिटी राखेर त्यो गिटी चाहिँ
रहेछ। हजुर।
राख्ने बनाउने
नउकिने गरी गाडेको, गाड्नुपर्ने रहेछ गिटी।
ल अहिले चाहिँ यहाँ इन्टरलक लगाइसक्नु भएर पनि होइन फिनिसिङको काम, यो फिनिसिङ यसरी देखाएँ।
सेतो कालो सबै मिसाएर।
यस्तो जाउँ हामी कुराकानीसँगै यहाँ काम पनि देखाएँ होइन। कुराकानी भन्दा धेरै काम देखाउनुहोस् न भन्नुहुन्छ है। यस्तो छ है, कस्तो बन्यो होइन। यहाँ नगरलाई आराधना हस्तान्तरण गरेपछि चाहिँ राेजन दाई भाउजू होइन सँग चाहिँ भेटघाट भएको छैन। आज पनि त्यति होला जस्तो छैन, किनभने अब उहाँहरूकोमा कार्यक्रम भन्ने बुझिएको छ। यस्तो छ है। आज भनेपछि एक्लै हुनुहुँदो रहेछ होइन, यता पन्सा आफै उता घर आफै, यस्तो छ। आज एक्लै हो तपाईँ चाहिँ?
हजुर होइन, साथी छ, दिदी हुनुहुन्छ।
एक्लै? ए दिदी हुनुहुन्छ।
हजुर।
यो किन यसरी ग्याप ग्याप राख्नु भएको, अलिक नबुझेको कुरा?
बुझाइदिनु पऱ्यो हजुरले।
अब यसको डिजाइन चाहिँ यही खालकोमा डिजाइन हो यस्तो।
ए भनेपछि हाम्रो यो हजुर।
यो बिचमा चाहिँ अब खोइ गिटी के के लाउने कुरा गर्दै हुनुहुन्थ्यो दाइले, के हुन्छ त्यस्तो भन्दैछु
ए ए भनेपछि यसरी ग्याप राखेर नै डिजाइन तयार गर्नुभएको।
यस्तै हो डिजाइन।
ओहो, एक स्टेप इन्टरलकमा टेक्ने होइन, त्यसपछि फेरि गिटीमा,
हजुर, यस्तै
नयाँ स्टाइलको भनौँ होइन,
नयाँ डिजाइन भनौँ
त्यसरी गर्दै हुनुहुन्छ नयाँ डिजाइन।
नयाँ डिजाइन।
र अब लगभग सक्न आँट्नु पो भएको कि के हो होइन?
अब।
यहाँ जोइन गराएर त सक्ने होला नि त होइन, कि के हो?
हजुर,
यता हेरौँ।
अब यसलाई त अब फिनिसिङ गर्नु त अब आज भोलि अब बिछाउनु चाहिँ अब सक्नु लाग्यो भन्दा पनि हुन्छ। अब तिनवटा बाँकी छ,
हो, अब यो छ नि फलाइचाको सिधा सिधा बनाउनु भएको हो?
तिनवटा। अनि हजुर, फलैचाको सिधा 5 फिट मात्र, 5 फिट भन्नु।
ए 5 फिट, त्यो पनि नापेर, त्योभन्दा लामो पनि छैन होइन?
हजुर हजुर, छैन लामो पनि 5 बाई 5को मात्र छ भनौँ न, 5 बाई 5को।
ओहो, अहिले चाहिँ दुईजना हुनुहुँदो रहेछ आज चाहिँ, जसदैको टिम हुनुहुन्न है।
आज हुनुहुँदैन, उहाँहरू आउनु भएन, घरमा काम छ भन्दै हुनुहुन्थ्यो।
ल ए ए आफ्नै कामले गर्दा।
ए
भन्दा पनि छोरालाई भात खुवाउने कार्यक्रम छ अरे।
ए अनि तपाईँहरूलाई चाहिँ इन्भाइट भएन?
छैन, हामी इन्भाइट गरे पनि हामी जाने होइन।
ए त्यही भएर हो।
हजुर,
ए ए बोलाउँदा पनि नगएपछि त बोलाउँदैन नि त होइन।
हो, त्यो त अनि बोलाएको कुनै अर्थै भएन,
किन
को चाहिँ?
जस दाईको
बोलाउनु भए पनि हामी त नआउने भन्ने।
नभ्याउने अवस्थाले होइन
छोराको भात खिलाइ,
ए
तपाईँहरू जानु नसक्नु भएको।
अब यहाँ पनि छिटो सक्नु पर्ने अनि नगरलाई बुझाउनु
जस उहाँ चाहिँ यहीँ काम गर्नुहुन्थ्यो?
राेजन दाईको भाइ।
पर्ने भन्ने।
ए
ल यहाँ दिपेश याम्फू भाइले चाहिँ सोध्नु भएको है,
धन्यवाद।
मलाई थाहा भएन।
थाहा भएन नि त उहाँलाई। ल हस्
राेजन दाइ चाहिँ आउनु भएको छैन होला।
हजुर, आउनु भएको छैन आज, अब चाहिँ आउनुहुन्छ कि?
है, साँझ साँझमा सधैँ आउनुहुन्छ, अब आउनुहुन्छ कि,
अब चाहिँ आउने टाइम भइसकेको छ, अब चाहिँ आउनुहुन्छ अरे।
तर अब घरमा कार्यक्रम भएकोले होइन
अब आउनु पनि सक्नुहुन्छ, अब घरमा पनि कामै हुन्छ बनिएको कम्पनीमा पनि उहाँहरूको, त्यही भएर पनि एक महिनामा तयारी गरिसक्नु पर्ने छ भन्दै हुनुहुन्थ्यो दाइले।
यो एक महिनामा उहाँले त्यसो भन्नुभएको छ।
अब हजुर हजुर भन्दै हुनुहुन्थ्यो।
लगभग लगभग तयारी भइसक्यो भन्दा पनि हुन्छ। यो टाइम लाग्नु त होला मूर्ति ल्याएर राख्ने।
अब मूर्ति ल्याउने, अब राख्ने, अब करिब करिब सामान चाहिँ सबै आयो भने एक महिनामा तयारी
एक महिनामा सक्छ अब।
सक्नुपर्ने। अब त यहाँको काम भनेको अब मूर्ति ल्याउने राख्ने काम छ।
हो
अब यो फलेचा त अब फाइबरकै आउँछ, त्यो ल्याएर राख्नुपर्ने, जाम गर्नु त्यतिमा भनौँ न।
हो, अलरेडी बनेर आइहाल्छ। लगभग एक महिनामा सक्दै हुनुहुन्छ,
अब सक्ने चाहिँ भन्ने कुरा हो, अब के हुन्छ
त्यही अनुसार नै काम भइरहेछ।
काम त्यही अनुसार नै
काम त युद्ध स्तरमा हुँदै होला होइन,
काम त एकदमै
युद्ध स्तरमा भनेको चाहिँ कस्तो हो फेरि?
भने तीव्र गतिमा
तीव्र गति
मारामार हुन्छ नि।
मारामार
यो ढुङ्गाहरूसँग होइन, ढुङ्गा माटोसँग युद्ध चलिरहेछ।
ढुङ्गा ढुङ्गा माटो मारामार होइन।
एक महिना भनेको त त्यो त डेडलाइन जस्तो जस्तो पनि हो होइन।
हो, तर अब लगभग यो एउटा टार त हो नि होइन, यो सबैभन्दा ठुलो टार, अरू त हो, त्यही भएर पनि समय तोकेरै।
यो मात्र हो। अब यो अब सकिनै लागिसक्यो इन्टरलकको काम। अब भोलि पर्सिसम्ममा यो कम्प्लिट भइहाल्छ इन्टरलकको। यो छेउमा अब जाम गर्नु अब बाँकी छ यसमा।
हजुर,
अरू त अब बिछाउनु त सकिहाल्यो भन्दा पनि हुन्छ यो त। अब भोलि नै त यो सकिएला जस्तो लाग्दैन। अब के हुन्छ, अब सबैजनाले यो मात्र गर्ने भए चाहिँ भोलि
पर्सि त लगभग सक्नुहुन्छ, सकिन्थ्यो।
सकिँदैन, सकिन्छ चाहिँ भनी नहालौँ अब बा
सकिँदैन,
होइन सकिन्छ, टार्गेट छ होइन,
सकिन्छ भनेपछि फेरि बा रह्यो भने चाहिँ फेरि
सकेन भने फेरि होइन भन्ने हुन्छ।
थोरै पनि हुनसक्छ अथवा अलिक
हो
ल साथीहरूले त काम त सक्ने भनेको सकेन भन्ने पनि हुन्छ।
परतिर पनि जान सक्छ त्यो।
हो,
तर सबैजना भयो भने त भोलि सकिन्छ।
सकिन्छ।
सकेसम्म सक्ने टार्गेटमा तपाईँहरू हुनुहुन्छ होइन एकदमै।
हस्
टार्गेट।
ल धन्यवाद, तपाईँलाई काम डिस्टर्ब नगरौँ है।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम जयबहादुर राई।
जयबहादुर, जयबहादुर राई, जय भाइ भनौँ न हामी चाहिँ होइन।
जय।
ल यसरी काम भइरहेको छ। अब हामी जय श्रमदान चौतारी। र अहिले चाहिँ किन त्यसलाई फेरि धेर भएर?
अलिकति बढी भयो,
ए ए है, धेर हुँदा पनि निकाल्नु पर्ने, थोर हुँदा पनि ल्याउनु पर्ने, गाह्रो छ काम है।
गाह्रो छ है काम।
यतिले पुग्छ भन्ने नै हुँदैन होइन। ल यता हुनुहुँदो रहेछ सघाउने भाइलाई, दुईजना हुनुहुँदो रहेछ है, त्यही भएर चाहिँ अलिक सहज होइन, नत्र त भाइ एक्लैले त झन् कहिले गर्ने।
दिदी नभनौँ दाइ भन्नु।
किन काम चाहिँ दाइकै छ है।
हजुर, दाइ चाहिँ भन्नु पऱ्यो।
हो
दाइ नभनौँ दिदी भनौँ अरे।
होइन, अब तपाईँलाई दिदी नभन्ने अरे भाइले, अब दाइ भन्ने अरे।
उसको भाउजू नि म त।
ए भाउजू। ए काम चाहिँ तपाईँ साँच्ची नै धेरै है, दाइ दाइ खाले नै गर्नुहुन्छ, भाइ दाइ खाले नै
काम त एकदमै, त्यही भएर दिदी न भाउजू नभन्ने दाइ दाइ भन्नु पऱ्यो।
है। ल दाइको काम गर्नुहुन्छ अरे, त्यही भएर दाइ भनौँ है भन्दै हुनुहुन्छ यता भाइले। ल उहाँ आएपछि त एकैछिनमा होइन काम त
हजुर, अब यहाँ पनि रेडी भइसक्यो।
रेडी भयो। अब यहाँ पनि सुरु गर्नुहुन्छ, इन्टरलकको काम हुँदैछ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि देखाएको थिएँ होइन।
आज घुम्न आउनेहरू ठिकै म त देखिरहेको छु। र यहाँ घुम्न आउनेहरू चाहिँ के छ आज भाइ?
हजुर,
आज घुम्न आउने त्यति धेरै भिडभाड छैन हो?
अघि एकचोटि चाहिँ झन्डै 30-40 30 जनाको ग्रुप जस्तो देख्यो एकचोटि।
ए एकैचोटि?
हजुर, तर विद्यार्थी हो कि घुम्न
ए ए
विद्यार्थी हो तिनीहरू त।
आउनेहरू हो कि, त्यो चाहिँ अलिक अनदेख्ने थियो कि देशमा भए चाहिँ अब विद्यार्थी रहेछ भनेर
ए विद्यार्थी, ए ए हजुर। त्यसपछि चाहिँ अलिक पातलो पातलै हुनुहुन्छ।
त्यसपछि चाहिँ अलिक पातलो पातलो छन्।
ल, घुम्न आउनेहरूको जानकारी पनि उहाँहरू चाहिँ किनभने यहाँ काम गरिराख्नु भएको छ नि त, त्यही भएर उहाँहरूसँग नै जानकारी लिएँ होइन। यस्तो छ, एक टिम यहाँ हुनुहुन्छ, एक टिम चाहिँ उता फिनिसिङको काम गर्दै हुनुहुन्छ है। कस्तो बन्यो तपाईँहरूले पनि भनिदिनु है। दैनिकै जानकारी दिने प्रयास, तर सधैँ भन्छु म दैनिक सम्भव हुँदैन है। अब एक महिनामा चाहिँ काम सक्ने टार्गेट पनि गर्दै हुनुहुन्छ। र अब अन्तिम अन्तिम भनौँ न है, एक महिना भनेको त अब कति पनि छैन। र यो कामलाई सकेर अन्य ठाउँ पनि त कामको लागि होइन हात बढाउनु पर्यो नि त, त्यो भएर पनि होला। यस्तो छ, अहिले सम्याएर अब काम फेरि यहाँ सुरु गर्दै हुनुहुन्छ। लगभग आज त अब त्यति धेरै टाइम छैन, थोरै थोरै नै काम हुन्छ होला। यस्तो छ है, पर घुम्न जाँदै हुनुहुन्छ। त्यति हुलका हुल घुम्नको लागि आउनु भएको छैन, तर पातलो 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 होइन घुम्नको लागि आइराख्नु भएको छ। यसरी ठाउँ चाहिँ तयार गर्नुपर्ने हुन्छ, त्यसपछि इन्टरलकको काम सुरु हुन्छ है। कसरी इन्टरलक लगाइँदैछ भनेर पनि मैले देखाउँदैछु। नापेरै हो, नापेरै कि अन्दाज?
अन्दाजी।
ल यस्तो छ, यहाँ मजाले देखाउँ है, वरिपरि दाताहरूको नाम राखिदिनु भएको छ है गमलामा यसरी। ल अब चाहिँ यहाँ रोजन दाई ए होइन भाउजू जस्तो लाग्दैछ, आउनु भइसकेको रहेछ है। अब हामी रोजन दाई कि भाउजू हो?
रोजन
ए स्कुटीमा ल भाउजू भनेको रोजन दाई आउनुभएछ है। यस्तो छ, आफ्नो काम हेरी त चित्त बुझ्दैन नि त है, जति धेरै काम भए पनि है।
पारसको बाइकहरू थियो, पारसको स्टाइलको बाइकहरू के दाइले पनि भन्नुभयो।
ल यस्तो छ है, यस्तो राम्रो बन्दैछ। अब रोजन दाईको घरमा काम भए तापनि यहाँ आउँदै हुनुहुन्छ।
बाइक पुरानो बाइक हो फेरि जमानाको एउटै नम्बर 6 नम्बर 6 नम्बर
र रोजन दाईको चाहिँ बाइक अर्कै छ नि त, र यहाँ बाइकको कुराकानी गर्दै हुनुहुन्छ। रोजन दाईको बाइक चाहिँ कहिलेको अरे भाइ?
हजुर 6 नम्बर पनि छ।
छ नम्बर एउटै छ, छ छ
6
होइन, कसले कुदाउँदाको अरे?
फेरि
पारसको बाइक जस्तो अरे क्या,
ए ए पारस शाह है,
पारस शाहको अहिलेको राजा भनौँ न,
राजाको
हो।
राजाको छोराको जस्तै स्टाइलको दाइको
ओहो भनेपछि होइन।
हो।
बाइक चाहिँ त्यो चाहिँ साह्रै राम्रो छ अरे। अझ पनि राम्रै छ भन्नुहुन्छ, डह्रो छ क्या इन्जिन पनि।
रोजन भाइलाई यहाँ बोलाउनु पर्यो। रोजन भाइ, यो छ नि हाम्रो रोजन भाइलाई हामी बोलाइरहेको छौँ, किन विशेष गरी भनेको यहाँ सिंह भएको यो के भन्ने उ छ कि, अनि घरि ड्रागन जस्तो देखिन्छ, घरि के जस्तो।
ल नमस्कार दाजु। आज रोजन दाई
अनि अब हामी कहाँबाट तलैबाट आउँछौँ भाइ, हामी तल आयौँ, आउनु त
आज यसरी आज ड्रेसमा आउनु भएको छ है दाई,
यो खतरा हो कि
एकछिन यताबाट तलै चाहिँ आउनु
खतरा। ल दाईले यहाँ भन्दै हुनुहुन्छ है।
खतरा चिजहरू, खतरा चिज
किन आउनु?
यो चाहिँ अब
फुल्न थालेको छ। अब फुलहरू बच्चा अब एक दिन दुई दिनदेखि नै फुल्न थाल्छ।
है बगमबेली फुल त ढकमक्कै। ल अब हामी रोजन दाईसँगै सोध्छौँ।
यहाँ पानी धारा हो, यो श्रमदान चौताराभरिको पाहुनाहरूलाई चाहिँ यो पानी खुवाउने, यो चाहिँ खाने पानी आउँछ।
हजुर, धारा हो। हजुर,
यहाँनिर धारा छ,
ए त्यहाँ खोल्ने बन्द गर्ने।
यहाँ खोल्ने हुन्छ। यहाँ माथि हामी कतै फिल्टर ट्याङ्की बनाउँछौँ, माथिबाट आएर त्यहाँ ऊ भएर आउने।
हजुर,
यो चाहिँ एउटा ऊ हो कि संसारबाट लोप भएको शक्तिशाली जनावर होला,
हो
अरे या ड्रागन ड्राइगनै हो।
ड्रागन। ड्राइगनै बनाएको।
त्यही त अलिकति।
ड्रागन
यहाँको अलिकति लामो लामो यस्तै हुन्छ कि, यो चाहिँ अलिक कटिङ गरिदियो कि।
हो, काँडा अलिक
ए त्यो भएको हुनाले गर्दाखेरि अलिकति चिन्नु गाह्रो। घरिघरि त्यो जङ्गली घोडा जस्तो पनि देखिने, घरिघरि ड्रागन जस्तो पनि देखिने, घरिघरि त्यो
देखिन्छ।
हो
के भन्छ बाघ जस्तो पनि देखिने, के हो के हो क्या?
देखिने। अब यता पछाडि उसको जिउ अरू भाग नदेखिएर पनि यस्तो देखियो कि
हो।
हो
ड्राइगन हो यो।
ए
यसले दाँत खोलेको भए चाहिँ अब पुरै झन् ऊ देखिन्थ्यो।
अँ थाहा भइहाल्थ्यो।
तर अलिक त्यो यस्तोमा चाहिँ अब त्यो डरलाग्दो चिजहरू गर्नु हुँदैन कि है,
हो हो, पक्कै पक्कै।
हो।
त्यही भएर यो हल्का पानी दिने मात्रै गरेको छ।
भनेपछि ड्रागनको मुखबाट चाहिँ पानी झर्छ धरेर पानी खाइने पर्यो अब यहाँ घुम्न आउने पाहुनालाई।
पानी झर्छ। यहाँ पानी खाने अनि केही अप्ठ्यारो पऱ्यो भने यहाँ चाहिँ मुखसुख धुने त्यस्तो।
हजुर।
ल अहिले चाहिँ यहाँ रोजन दाई आइसक्नु भएको छ है कामको अनुगमनमा होइन।
अनि यो अर्कै डिजाइन छ
अहिले स्वास्थ्य पनि राम्रो नभएको कारणले गर्दा
पछि बनाएर
त्यहाँ माथि
चाहिँ उहाँ अब कामकै लागि चाहिँ आउनु
अनि पहिल्यै ढलाइ गर्ने।
निस्के फालिदिने रहने 500 के अलिक खोज्नुपर्छ, त्यहाँ कलेक्सन गर्नुपर्छ।
नभएको भन्ने बुझाउन है। ल अहिले
गरेर लाउनु
त्यही भनेर मैले यहाँ अहिले राखेको, अहिले अलि धेरै सिमेन्ट बनाएर नि अलि धेरै मसला बनाएर।
यस्तो छ। अब यहाँ यो डिजाइनको बारेमा पनि सोधौँ होइन। यस्तो छ है डिजाइन चाहिँ यहाँ यसरी चेक पनि गर्दै है
निकै डाउन भयो कि माथिल्लोपट्टि निकै हाइट छ, 6 इन्ची देखिन्छ यहाँ, यहाँ त 2-3 इन्ची पनि झऱ्यो। उता ओह्रालो हुन थालेछ हाम्रो यो त।
ठाउँ
अलिक घटाउनु लिङ्को लाऊ भन्ने मैले यत्रो लिङ्को बनाइदिएको, तिमी त्यत्तिकै बसाउनु थाल्छौ।
नापेर गर्दा।
यतै डाउन छ नि अझै।
ओके,
ल अहिले चाहिँ अनुगमनमा है यता सिस्टर आफै आफ्नै काम होइन।
यताबाट हेर्दा
यता भन्दा त
यो देखिन्छ, त्यहाँ चाहिँ राम्रो देखिन्छ होला टक्क तपाईँले।
यस्तो देखिने रहेछ कि तल मैले घटाएको थिएँ एउटा, अनि उताबाट हेर्दा यस्तो आउने देखियो कि
यो यहाँदेखि अब यो अब यहाँदेखि धागो तन्काउनु है, अनि वाल टर्न होस् न है।
यहाँदेखि धागो यहीँ बस्छ
अब
त्यो ठ्याक्कै मैले यहाँ यहाँ चाहिँ ठ्याक्कै मिल्छ, उताको चाहिँ अलिकति डाउन नै हुन्छ।
अहिले
यहाँ निकै घटाइदिनु, यिनीहरू
नापेरै गरौँ भन्दै हुनुहुन्छ।
सबै घटाइदिनु, जङ्गम घटाइदिनु।
यो डिजाइन चाहिँ यस्तै हो दाइ कि के हो?
यस्तै यस्तै बनाउ। अब यसलाई बिचमा नि गर्छौँ, अरू अरू राख्नुपर्ने छ। कोही ठाउँ गिटी पनि देखाउनु छ कि,
ए बिचमा चाहिँ हामी गिटी देखाउँछौँ
यो यता देखाउनु पनि पर्नेछ त्यसको उमा पनि।
हो। ए
भने आज भोलिले चाहिँ झार्नु पऱ्यो है,
पुग्छ
पर गएर अलिकति ल्याइदिनु है, पर नि छ
यहाँकोले पुग्छ,
अनि देख्दिनँ त नि।
ऊ तल्लोमा छ नि,
ए
यहाँ छ, तल्लोमा छ,
कहाँ तल्लोमा?
तल्लोमा
सेतो सेतो
ए त्यहाँ रहेछ।
बाटो त उब्रिन्छ पनि है,
एक दुई तिनवटालाई छ त नि,
तिनतलाई भयो।
तिनवटालाई त हो नि अब होइन र दाइ? यहाँ यो एउटा भइहाल्यो तपाईँ उभिएको।
त्यहाँ आउँछ, त्यहाँ अलिकति पर अलिअलि गएको होला। अनि फेरि यसलाई ढलान गरेर अर्को अब यहाँ हेरौँ कस्तो बनाउने।
अब यो इन्टरलकको काम सकिन्छ, त्यसपछि फेरि
हजुर, अब अरू काम भने यसको कामहरू यो जोड्दै लाने कामहरू छ नि कामहरू त।
हजुर अब लगभग एक महिनामा काम सक्ने भन्ने कुरा पनि आयो, के हो दाइ?
एक महिनासम्म त काम सकिन्छ।
सकिन्छ?
अलिकति अब फिनिसिङहरू गर्न ओर्न बाँकी हुन्छ।
हजुर
एकै महिनामा काम सके पनि हामी एकै महिनामा यसको प्रोजेक्ट प्रोग्राम हुँदैन, अलिक समय लाग्छ, वैशाखतिर गरिन्छ होला सायद।
हो। ए अब श्रमदान चौताराको चाहिँ वैशाख
सायद अलिक परै गर्नुपर्छ होला भने अलिक यो फुल मजाले फुलोस् बढोस् भन्दैछु क्या, फकफक्क भएपछि
हो, यो फुल फुलोस् होइन बढोस् पनि। भनेपछि यो श्रमदान चौतारामा चाहिँ काम सबै सके पनि यो फुलको प्रतीक्षा होइन
यो फुलहरू अब बढ्दैछ, फुल्दै पनि छ।
हो।
वैशाखसम्ममा यसले निकै राम्रो रूप लिइसक्छ। यसले पानी पनि हामीले दिइरहेछौँ, बढ्दै पनि छ, फुल्दै पनि छ।
हजुर
त्यसले गर्दा अनि त्यो अब यताको इन्टरलक पनि त लाउनु छ नि त।
यो बाटो होइन दाइ?
यो चाहिँ अब गोर्खा स्मारक बनाउने मामा टोलीहरूले तलैदेखि बनाइदिने भन्दैछ।
हजुर ए बाटो,
हजुर, अनि ढुक्क हुँदैछ। उहाँहरूको त्यहाँको अब धेरै दाताहरू हुनुहुन्छ नि त, त्यो दाताहरू अस्ति नै खर्च रोक्ने भन्दै हुनुहुन्थ्यो।
ओहो ल हो ठुलो।
अनि मैले होइन बाटोसम्म पनि तपाईँहरूले सहयोग गर्नुपर्छ है भनेको थिएँ। अनि उहाँहरूको त अब दाताहरू हुनुहुन्छ नि त धेरैजना, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्ने छ अग्रिमदेखि नै धन्यवाद दिनु छ।
ए भनेपछि हाम्रो यो बाटो चाहिँ होइन अब प्रवेशद्वारसम्म त छँदैछ, त्यहाँदेखि
परैसम्म परै आरा धरानसम्मै, आरा धरानको माथिल्लो डिलसम्म,
ए आराधना नै छुवाउने, त्यो हामी छिर्छौँ नि। ओहो
त्यो माथिल्लो डिलसम्म आरा धरानको माथिल्लो स्टेप छ नि, त्यो स्टेपसम्म सबै उहाँहरूले कम्प्लिट गर्नुहुन्छ।
हजुर
मैले चाहिँ उहाँहरूलाई त्यो स्मारक गोर्खा चौतारादेखि उतादेखिको खाली ठाउँ उहरू छ नि, गार्डनहरू पुरै, त्यो पर घरसम्म, त्यो घरसम्म चाहिँ तपाईँहरूले अकुपाई गर्नुहोस् भनेर उहाँहरूसँग सल्लाह गरेर, अनि फेरि तपाईँहरूले गर्नु भएन भने अरू कसैले गर्ला, अब मै पनि त्यहाँ केही प्रोजेक्ट गरिदिउँला, भयो भने तपाईँहरूलाई साँघुरो हुन्छ।
हजुर हो हो, साँघुरो पनि मिसमास पनि भयो होइन।
अनि तपाईँहरूको त्यो टोइलेट पनि तपाईँहरूकै भयो एरियामा, त्यो घर पनि ब्रिटिसले नै बनाइदिएको ध्यानप्रसाद राई मेजरले, त्यो एउटै तपाईँहरूको प्लट हुन्छ, गर्नुहोस् भनेको छु।
हो हो,
हतार हतार ल हामी गर्ने हो भनेर उहाँहरूले गर्नुपर्छ। त्यसपछि तल्लोपट्टिको बाटो पनि हो, त्यो उहाँहरूले बनाउँदा बनाउँदै तल्लोपट्टिको आराधरासम्म त बनाउनु परिहाल्यो,
तपाईँहरूकै भागले छुयो होइन।
उहाँहरूकै भागमा पऱ्यो। अनि बाटो पनि कम्प्लिट गर्नु पऱ्यो।
हजुर
अनि अब यतापट्टिको यो टापु समेत तपाईँहरूले नै गर्नुहोस् है, त्यसलाई गार्डन सार्डन, अनि बाटो पनि तपाईँहरूकै हो भनेको छु उहाँलाई।
ल
अनि उहाँहरूलाई अब सहयोग सबैले जुटेर गर्नुहुन्छ, त्यस्तो छ।
हो, तपाईँहरूले गर्नुहोस् मतलब होइन, सबैले सहयोग पनि गर्नुहुन्छ, राेजन दाई पनि भइहाल्नुहुन्छ, उहाँले अब होइन के के गर्नुपर्ने हो सहयोग त गरि नै हाल्नुहुन्छ।
गर्नु पऱ्यो। हो, त्यस्तो छ।
र भनेपछि हामी यो बाटो अब यो त श्रमदान चाैतारा भइहाल्यो, त्यहाँदेखि अगाडि जाँदा चाहिँ हामी गोर्खा चौतारीलाई सम्झिँदै सम्झिँदै आराधरान माथिल्लोपट्टिसम्म होइन जान सक्छौँ।
पुग्छ।
र यो बाटोको लागि चाहिँ अलिक समस्या नै भइरहेको थियो होइन दाइ, कति दातालाई गुहार्ने, कति दातालाई।
त्यस्तो छ। बाटोको त तपाईँको त्यहाँसम्म पुऱ्याइदिनु भने राम्रो।
हो हजुर हो,
उहाँहरूको युनिटी धेरै छ कि सङ्ख्या, उहाँहरू अरू 100 जना मात्रै थपियो, 50 जना थपियो भने उहाँहरूको त कम्प्लिट भइहाल्छ, त्यस्तो छ।
बाटो हो, बाटो कम्प्लिट हुन्छ।
अब हाम्रो गोर्खा यो श्रमदान यो चौतारा संस्कृत चौतारासम्मको चाहिँ हामी यो समयलाई चाहिँ हामी काम गर्छौँ। अब यति यो नराम्रो भइरहेको छ यो स्टेप
ए हो, यो अब राम्रो भयो होइन, यो फुलै फुल। अब यता चाहिँ के गर्छौँ दाइ?
ऊ त्यो सर्कल र रुखको फेदसम्मको एउटा स्टेप हामी बनाउँछौँ यसलाई।
ए त्यहाँ चाहिँ के हुन्छ?
अब यसकै पाटो हो, त्यसलाई त्यसो गर्नुपर्ने भइरहेछ।
यसकै पाटो। तर हो अहिले होइन यहाँसम्म राम्रो भइरहँदा अब त्यता चाहिँ
यता चाहिँ यति हुन्छ, त्यहाँदेखि उता चाहिँ अब गार्डन जङ्गल मात्रै हो, अरू प्रयोग हुँदैन, त्यस्तो छ।
हो।
अब यसलाई यहाँ चाहिँ अलिकति ठुलो 10-12 जना बस्ने खालको हटहरू बनाउने कि भनेर भनेको छु। मेयर साहबले अस्ति नै भन्दा भनेको छु।
हजुर
अब यहाँ सानसानो मान्छे अट्छ भने यहाँ 10-12 जना चाहिँ ग्रुप बस्न सक्ने खालको हट स्टाइलको ग्रुप 10-12 जना चाहिँ एउटा बर्थडे मनाउनु पऱ्यो भने उहाँहरू त्यहाँ यसो बस्न सक्ने खालको खाजा खानु, हजुर त्यो खालको।
ए त्यहाँ चाहिँ होइन धेरै धेरै हो। ए आउन पाइयो होइन, साथी साथी भेटाभेट हुनु पाइयो।
अनि स्टेप चाहिँ यसरी नै आउँछ, त्यति हुन्छ।
हो
अनि यसको लागि पनि त्यसले सपोर्ट गर्छ कि अब यो गुफा जाने बाटो,
हो, मौनता क्षेत्र होइन,
त्यसको लागि पनि बाटो पनि सफा गरिदिनु भयो मौन जाने साथीभाइहरूले हो,
मौनता क्षेत्र जाने बाटो
बाटो पनि सफा गरेछ मौन जाने दाताहरूले, दिदीबहिनीहरू।
दिदी बहिनीहरू आउनुभयो होला,
ए ल ठिक गर्नुभयो कस्तो राम्रो।
म त्यहाँको पनि जानेछु होइन, त्यहाँ चाहिँ
त्यो पनि चाँडै हस्तान्तरण गर्ने भन्दै हुनुहुन्छ कि अनि त्यो भएर सिँढी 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 सिँढीले पुग्यो।
हो अब चाँडै होइन मौनता क्षेत्र। र दाइ चाहिँ यो कार्यक्रमले नै बिरामी हो कि केले दाइ? त्यो अब
त्योभन्दा अगाडि पनि बिरामी नै थियो कि यो अहिलेको यो भाइरल रहेछ गा खोकी, अनि एकदमै साह्रो बनाइरहेको थियो, प्रोग्रामै गर्नु सकिँदैन होला भनेर, तर प्रोग्राम गर्न चाहिँ सकियो।
सबैलाई छ है। हजुर
त्यसपछि चाहिँ निकै साह्रो बनायो कि हिजो बेलुका त आज उठ्नु सक्दिनँ होला भनेको, उठ्नु चाहिँ सकियो।
गाह्रो गाह्रै छ,
खोकी आउने, खोकीपछि छाती कस्तो दुख्ने क्या त्यस्तो।
दुख्ने हो
अनि र पनि अहिले पनि म त्यो झिम झिम बनाइरहेको छ होला।
त्यो औषधिले,
अनि त्यही भएर सबै बिरामी, अमृता पनि बिरामी, नानी पनि दुई दुईचोटि
र पनि आफूले नहेरी है।
ओहो।
हस्पिटल पुऱ्याएर आएको अहिले।
ओहो, भनेपछि त किन यहाँ देखिनु भएन?
तल पनि जाने माथि पनि जाने के त्यो दुइटै। अहिले फेरि त्यस्तै रहेछ नानीहरूको त, भमिट पनि गर्ने अनि त्यो फेरि
ए ओहो। अँ, एकदम साह्रो फेरि त्यो चाहिँ एकदम समस्या।
पखाला पनि लाग्ने।
पखाला पनि लाग्ने, प्रायः धेरैले त्यस्तो रहेछ। त्यो सबैले नानीलाई हाम्रोलाई पनि भेटिहाल्यो।
केले जस्तो लाग्यो दाइ, के भन्ने आयो रिपोर्टमा चाहिँ, चिसोले हो कि?
त्यो चिसोले पनि प्रायः अहिले यो मौसम चेन्ज हुँदाखेरि नानी सबैलाई त्यस्तो रहेछ, धेरैलाई त्यो समस्या रहेछ।
हजुर ए ए
र अलिक भइरहेछ, यहाँ भाइहरूले गर्छ, ढुक्कै भइरहेछ।
हो, अब त होइन धेरैभन्दा धेरै उहाँहरूले जानी पनि सक्नुभयो होइन। अब तपाईँ नहुँदा पनि
होइन, मैले उहाँहरूलाई सोही भन्ने डिजाइन दिएछु, उहाँहरूले गर्ने हो, खुरु खुरु गर्ने काम छ कि, त्यस्तो समस्या छैन।
हो। भनेपछि
घरिघरि बिगारिदिन्छ नि, त्यति मात्र हो कि।
स्वास्थ्यलाई अलिक ख्याल राख्नु होला है, फ्यामिली नै होइन। अब हामीले चाहिँ कार्यक्रम केही होला त्यही भएर पो यतातिर देखिनुहुन्न होला भन्ने थियो है। तर अब स्वास्थ्य नै बिग्रेपछि त होइन, स्वास्थ्यलाई ख्याल राखेर काम गर्नुपर्छ।
त्यस्तो छ। स्टुडियोको पनि कामहरू छ कि, अलिअलि अलि काम भइरहेको छ।
हो ल हस्, धन्यवाद है।
हुन्छ।
बिरामी पनि हुनुहुन्छ है, हामी कुराकानी गरि नै रहन्छौँ होइन। काम सुरु भइसकेको छ, यहाँ कस्तो बन्यो तपाईँहरू पनि भनिदिनु होला होइन। र यस्तो छ, अब फेरि थपिँदैछ श्रमदान चौताराको भाग है। र बाटोको पनि कुराकानी भयो, बाटो कसले कसरी बनाइदिँदै हुनुहुन्छ र इन्टरलक को काम चाहिँ अब फिनिसिङको काम हुँदैछ भनेर जानकारी दिएँ। र घुमेर फर्किँदै हुनुहुन्छ, घुम्न जाँदै हुनुहुन्छ। यति नै जानकारी दिएँ आजलाई होइन। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।